अब अर्को कुरा नि, अहिले शिक्षाको कुरा आयो। शिक्षामा त तपाईँहरूले छलाङ नै मार्नु भएको छ, किनभने इलाम जिल्लामै सर्वोत्कृष्ट अङ्क तपाईँहरूले एसईईमा ल्याउनु भएको छ। अर्को साह्रै अनुकरणीय लागेको मलाई होइन, लोभ लाग्दो लागेको प्रयास चाहिँ तपाईँहरूले बोर्डर्सको जुन व्यवस्था एसईई दिने विद्यार्थी साथीहरूलाई चाहिँ त्यो एसईईको तयारीको बेलामा जुन गर्नुभयो। अर्को कुरा तपाईँहरूले चल्ने सवारी साधनहरूलाई माया मारेर तपाईँहरूले विद्यालयलाई चाहिँ बस पनि उपलब्ध गराउनु भएको छ, त्यो पनि उदाहरणीय काम हो। त्यसलाई अझ अझ बढी एक्सप्लेन गरिदिनुहोस् न, के छ?
यस्तो थियो, त्यो सुरुमा हामी निर्वाचित भइसकेपछि स्कुलहरूको अवस्था दयनीय थियो, चाहिँ अब अहिले सबैले स्वीकार पनि गर्छन् होला। एक नम्बरको जनता मावि पनि चल्ने अवस्था थिएन, सबै विद्यार्थी केर्खा जानु खोजेको थियो। जनतामा उच्च मावि पनि त्यही अवस्था थियो, किराँतेश्वर पनि त्यही थियो, अलिअलि बालज्योति भन्ने ठिक थियो, अरू चाहिँ भानु मावि बाजो मावि त्यस्तै थियो विद्यार्थी सबै। यहाँ पढाइ नै नहुने, यहाँ चाहिँ राम्रै नहुने, यहाँ चाहिँ पढ्दाखेरि सबै छोराछोरी नै बिग्रिन्छन् भन्ने थियो। निर्वाचित भएर चाहिँ हामीलाई जो चाहिँ त्यो कानुनले पाउँछ, त्यो अध्यक्षले चढ्ने गाडी सेवा सुविधा राज्यले दिएको छ, त्यो चाहिँ 1 करोड पैसा छुट्याएर हामीले चाहिँ बस एउटा किन्यौँ, हामीले त्यहीँबाट सुरु गऱ्यौँ।
ओके।
अनि सबै विद्यालयमा दोदोडादेखि एउटामा त अनिवार्य छ, नभए दोदोडा ब्लक बनायौँ हामीले। 23.5 करोडभन्दा बढीको चाहिँ स्कुल भवन सबै माविहरू प्राविमा बनायौँ। अनि त्यसको संरचनाहरू बनाउँदै गयौँ। स्कुललाई पनि हामीले होस्टेल पनि राख्यौँ, विद्यार्थीलाई हौसला पनि दियौँ। त्यति मात्रै नभएर बुहारी शिक्षा पनि हामी चुलाचुलीले लागू गरेको। अहिले पनि 2 जना बुहारीहरू 3 जना बुहारीहरू पढेछ, पहिले त 7 जना बुहारीहरू पढ्थ्यो, अहिले पनि हामीले ओपन गरेका छौँ। छात्रवृत्ति राखेको छौँ। प्राविधिक पढ्ने 18 जना विद्यार्थी 20 जना विद्यार्थीलाई हामीले चुलाचुली गाउँपालिकाले चाहिँ छात्रवृत्ति दिएर निःशुल्क पढाएको छौँ अहिले फर्स्ट सेमेस्टर। तपाईँको त्यति मात्रै होइन, हामीले झन्डै 28-29 जना त शिक्षकै पालिकाको पैसाले सबै थामेर गराएको छौँ भनेपछि त्यो कारणले पनि अब राम्रो भयो, रिजल्ट पनि राम्रो। रिजल्ट अहिले मात्रै हामी फर्स्ट भएको होइन क्या, गत साल पनि हामी इलाम जिल्ला टपरै भएको, फेरि 2 साल भइसक्यो।
ओके,
अब यसलाई आगो चाहिँ थामिन्छ कि थामिँदैन भन्ने कुरा मात्रै हो।
लगानी गर्नै पर्ने देखियो होइन। अब यस पछाडि ठ्याक्कै नै अब स्थानीय सरकारमा चाहिँ कृषि, स्वास्थ्य, शिक्षा पर्ने भएको कारणले अब यहाँबाट टाढा रहने विषय नै भएन, यो प्रसङ्ग त उठाइहाल्नुपर्छ। साँच्चै राम्रो तपाईँहरूले स्वास्थ्य चुलाचुली आधारभूत स्वास्थ्य अथवा अस्पताल निर्माण गर्नुभएको छ, समावेशी पुराण पनि गर्नुभयो, त्यो म पनि गएको छु होइन। त्यो पुराण मार्फत पनि त्यसलाई सञ्चालन गर्ने एउटा प्रयास तपाईँहरूले गर्नुभएको छ, त्यो सराहनीय नै छ। तर पनि आलोचना आउँछ कि टिप्पणी आउँछ, त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
आलोचना चाहिँ कसको आएन जस्तो लाग्छ क्या, राम्रो मान्छेको चाहिँ आलोचना आउँछ है मान्छे, फेरि त्यो चाहिँ हो, गलत मान्छेको आउँदैन।
ओके।
गान्धीजीको पनि आलोचना आएको थियो,
होइन त, सुन पनि खार्दाखेरि त्यो गाल्दाखेरि केही त आउँछ।
नेहरूजीको पनि आएको थियो, राजा महेन्द्रको पनि आएको थियो होइन, पृथ्वीनारायण शाहको पनि आफ्नै आलोचनाहरू छ होइन। राजाकालमा कोत पर्वको दुनियाँ त्यति के न के कन्ट्रोल भएछ। अहिले हाम्रो चाहिँ सम्मानीय प्रधानमन्त्री बालेन शाहको पनि दैनिक आएछ, अब गृहमन्त्री शिवधन गुरुङज्यूको पनि आउनु भएको छ, माननीय हर्क साम्पाङको दैनिकै आएछ होइन भने राम्रा राम्रा मान्छेहरू राजेन्द्र केरुङको पनि आएछ।
ओके।
र यो चुलाचुली गाउँपालिकामा हस्पिटलै थिएन त। हामी चाहिँ त्यो झोलुङ्गेमा बोकेर, अटोमा बोकेर, बोराको त्यो डोली बनाएर हामी दमकमा उपचार गर्ने पुस्ताको सन्तानहरू होइन, सर्पले ढुङ्दा बाँधेर चाहिँ बोकेर लाने, डोरीमा लाने, यी दमक बिर्तामोड धरान गोफा जाने सन्तान हुर्केकोहरू केही थिएन त।
हो, गर्भवती।
तर आज 18 करोडको हस्पिटल बन्यो, राइट।
राइट।
दो दोवटा एमबिबिएस डक्टर छ, जो चाहिँ डक्टरहरू पनि टपर डक्टरहरू ल्याएको छ, यङ होइन, पढे लेखेको डक्टरहरू आएको छ होइन, निजी स्रोतमा हामीले चलाएको छौँ।
तपाईँ निजी स्रोतमा चलाउनु भएको छ त्यो।
त्यो सबै के का लागि भन्दा चुलाचुलीले सेवा दिनको लागि। तपाईँको त्यति मात्र होइन, हाम्रो दिमाग चाहिँ तपाईँको चाहिँ नोबेल अस्पताल होइन, न्युरो अस्पताल होइन, काठमाडौँको केएमसी अस्पतालसँग चाहिँ 50% होइन, 75%, 25% केही न केही गरेर उहाँले ल्याएर पनि हामीले चाहिँ नागरिकलाई सेवा दिएको छौँ। हप्तै पछि सर्जनहरू आउँछ, त्यो चाहिँ किन कन्ट्रोभर्सी गर्दैन भने, अरे यहाँ चाहिँ आँखाको डक्टर आएको रहेछ, आज चाहिँ मुटुको डक्टर आएको छ, आज चाहिँ सर्जनहरू आएको छ भनेर चाहिँ त्यो पत्रकार साथीहरूले चाहिँ किन भनिदिँदैनन् भन्ने कुरा हो क्या, खालि गलत मात्रै देखाउँछन् भन्ने कुरा।
ओके।
दैनिक आएको छ। तपाईँको 250 जना त हामीले त ती भन्ने साथीहरूको पनि बाबुआमा चाहिँ हामीले पक्रेर लगेर आँखाको उपचार हाम्रो हस्पिटलमा गरेका छौँ। तर होला खै त्यहाँ चाहिँ डिआर मेसिन पुगेन होला, ठुलो भिडियो एक्स्ट्रा डिजिटल आइसकेको छैन होला, तर सेवा त हुँदैछ नि। त्यो सबै परिपक्व हुनको लागि त हामी त बजेट पनि चाहिन्छ। भर्खर बजेट व्यवस्थापन गर्दैछौँ, यो पटक चाहिँ गरिसक्यौँ, गत साल गर्न सकेनौँ। हामीले स्कुल पनि बनाउनु थियो, कालोपत्र पनि बनाउनु थियो, अरू एम्बुलेन्स सेवाहरू पनि सञ्चालन ल्याउनु थियो। त्यसरी डिआर मेसिन आएन। अहिले सबैको फोकस मेसिन छैन, डिआर मेसिन पोर्टेबल मेसिनले चलिरहेछ, पोर्टेबल मेसिन त छ र भनेको पर्याप्त औषधि भएन होला। सबै त कहाँ हुन्छ, बच्चा जन्मिन साथ एकैचोटि दगुरेर त मेसी भन्दैन नि, रोनाल्डो भन्दैन नि। त्यसैले पनि स्लोली एट फर्स्ट चाहिँ हामी चाहिँ बिस्तारै चाहिँ अब जानुपर्छ, छिटो छिटो भन्ने कुरा पहिले नै हतार गऱ्यो भने राम्रो। त्यसको कुराहरू छ, थुप्रै कुराहरू छ त्यो हस्पिटलमा। त्यो चाहिँ हामीले चाहिँ यसो झलक्क हेर्दा चाहिँ सबै कुरा बुझिँदैन, त्यसभित्रभित्र आफ्नो समस्या छ हस्पिटलमा। तर पनि हामीले नागरिकलाई सेवा चाहिँ सुरु गरेको छौँ। सुरुवात हुनु नै राम्रो कुरो हो।
राम्रो कुरा। तपाईँले स्वास्थ्य मन्त्रीसम्म ल्याउनु भयो नि, त्यहाँ केही गर्नुपर्छ, हार गुहार माग्नुभयो नि त तपाईँले।
त्यही ल्याएर त अहिले जिरो हारमा पनि त्यो स्वास्थ्य मन्त्रीको मार्फतबाट चाहिँ अहिले यो सरकार चेन्ज हुँदा पनि हामीले स्वास्थ्य इकाइ भनेर त चाहिँ तपाईँको चाहिँ एउटा बिल्डिङै बनाइदिनु भयो त चुलाचुली 3मा होइन। अहिले स्वास्थ्य मन्त्रालय चाहिँ मार्फतबाट चाहिँ हाम्रो चाहिँ तपाईँको मानबहादुर लिम्बूलाई मैले हिजो अस्ति भेटेर तपाईँको 50,000 लाखभन्दा बढी पैसा त खातामा हालिदिइसकेको छ त, अब कार्यान्वयन गर्नु बाँकी छ। त्यो क्षमता त छ नि त हामीसँग। त्यसैले पनि स्वास्थ्यमा जुन कन्ट्रोभर्सी चलाइरहन्छ नि त्यो होइन, त्यस्तो छैन,
जो शून्य थियो मुभ अन भइरहेको छ, अगाडि बढिरहेको छ, होइन?
थिँदै थिएन, सुरु त भएको छ।
होइन, हामीले देख्दाखेरि पनि टिप्पणी त्यस्तो अप्ठ्यारो नमान्नुहोस्। हामी चुलाचुलीवासी साथीहरूले गर्भवतीलाई बेलैमा सहरमा डेरा खोजेर राख्नुपर्ने दिन थियो, हामीले त्यो स्वाभाविक रूपले भन्नुपर्छ हिजो पुल पुल यसो नहुँदाखेरि, होइन र?
ए के थियो नि त्यो कस्तो छ, मेरै परिवार, मेरै आमाहरू मै बिराम हुँदै अथवा मेरै फ्यामिलीहरू बिराम हुँदै त्यति थियो, त्यो डेरै बसेर बस्यो। अहिले त्यो अवस्था छैन। अब हामी 24 चलाउन खोजेको छौँ, डे नाइट बर्थिङहरूको चाहिँ प्याकेजहरू अब सुरु गर्न खोजेको छौँ। अनि हामीले चाहिँ त्यो मापदण्ड अनुसार काम गर्न खोजेको छौँ। त्यसैले पनि स्वास्थ्यमा पनि छलाङ मार्छ चुलाचुलीले,
केही अप्ठ्यारो होला तर सम्भव छ, त्यतातिर लाग्नु भएको छ, होइन त?
सम्भव छ। यो कर्मप्रति चाहिँ अब यो जुन अहिले पानीको हाहाकार भएको चाहिँ तपाईँको योभन्दा अगाडि सबै ठाउँमै थियो, त्योभन्दा साह्रो हाहाकार चाहिँ चुलाचुली 5मा थियो। त्यो 5मा अहिले पहिले नै योभन्दा अगाडिकै सरकारको पहल कदमीमा आदरणीय प्रदीप दाईकै पहल कदमीमा सुरु भएको छ। अनि 1मा पनि सुरु भइसकेको छ। 2को चाहिँ अलिकति केही समस्या भएर त्यो रोकेको छ, यसपालिदेखि हामी त्यसलाई कन्टिन्यू गर्छौँ। 3 र 4मा चाहिँ त्यो पानी पनि नहुने, अलि यता माथिल्लो डाँडातिर चाहिँ आइतबारेतिर चाहिँ सुकाइ थियो, गाग्री बोकेरै जानु पर्थ्यो क्या त्यहाँ। त्यो चाहिँ ट्याङ्की चाहिँ बनिएको थियो, त्यसको चाहिँ झन्डै 7-8 वर्षसम्म चाहिँ त्यो एक खालको बेबारिसे जस्तो भएको थियो। त्यसलाई हामीले पालिकाकै विशेष अनुदान भन्छ, त्यो नियमित आउने हामीले माग्ने पैसा हुन्छ, विशेष अनुदान, समानीकरण, समपूरक, प्रदेश सङ्घ हुन्छ क्या त्यो चाहिँ पब्लिकले नबुझ्दो रहेछ। अनि त्यो चाहिँ हामीले बाटोको सट्टा भवनको सट्टा खानेपानीमा बजेट हामीले हाल्यौँ। अनि खानेपानीमा 2 करोड 72 लाख रुपियाँ आयो। अनि त्यसले पुग्दैन कि भनेर अर्को पनि अब फाइल बोकेर काठमाडौँमा गएँ, गएर प्रदेश पनि गएँ। अनि त्यहाँबाट फेरि खानेपानीबाट 1 करोड 28 लाख दिएर झन्डै 4 करोड जतिको चाहिँ 3 र 4मा खानेपानीको घर घरमा भन्छ नि, हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले घर घरमा पाइप भन्थ्यो, ग्यासको पाइप, राजेन्द्र केरुङले घर घरमा खानेपानीको धारा चाहिँ दिन्छ। त्यो त अब सुरु भएछ, अब आइहाल्छ।
अहिले आइसकेको छ। अब एउटा सुखद कुरा तपाईँले सामाजिक सञ्जाल मार्फत पनि सेयर गर्नुभएको छ, होइन? सिमल तरुललाई एउटा ब्रान्ड अथवा चुलाचुलीको एउटा सिग्नेचर प्रडक्ट बनाउनको लागि तपाईँहरूले मेहनत गर्नुभएको छ। हिजो मात्र मेसिन पनि झार्नु भएको छ, होइन? अधिकृतज्यूले पनि भन्नुभएको छ। अब त्यत्रो 4 कट्ठा जमिनमा तपाईँहरूले चाहिँ एउटा उद्योग स्थापना गर्नुभएको छ। अनि कहिलेकाहीँ त हिलो पनि छेपेको पनि हामी सुनिन्छ, त्यसलाई पनि अलिक क्लियरै गरौँ न आज अब दाजुभाइ बसेर संवाद गरेको बेलामा।
यस्तो थियो, मलाई यो जनताले नबुझेको चाहिँ के थियो भने, पहिले एउटा उदाहरण थियो क्या, केही गरेन केही गरेन भन्छ। पहिले म सरकारमा नहुँदा एउटा काम गरेको थिएँ कि मैले, चुलाचुली 3 र 4 जोड्ने केही थिएन हामीसँग, मदन भण्डारीको पुल पनि थिएन, केही पनि थिएन। हामी चाहिँ 2 नम्बर जान, उच्च मावि जान चाहिँ चाँजोमा डुबेरै चाहिँ हामीले एसएलसी गरेको मान्छे हो क्या म।
हो,
त्यसैले जुत्तै खोलेर जानु पऱ्यो। त्यहाँनिर एकचोटि गुम्यो हो, त्यहाँ विद्यार्थी पनि भएको चाँजो खोलाले।
धेरैले ज्यानै गुमाउनु भयो नि त्यहाँ त। हो हो।
अनि त्यहाँ चाहिँ म सरकारमा पनि थिइनँ, यङ यस्तै थिएँ होइन। अनि एकचोटि यहाँ दमकमा खाजा खाँदै गर्दा यस्तै के केहरू लिएर चाहिँ त्यो नाप्ने स्ट्याम्पहरू लिएर साथीहरू खाजा खाँदै थिए।
अनि यसो गरेर अलिक गडाङगुडुङ आएर बसेँ छेउछेउमा। अनि साथी हल्ला गर्दै बस्यो, कहाँबाट आएको, यसो हिलो मैलो छ, झोलुङ्गे पुल नापेर भन्यो। कस्तो हुन्छ झोलुङ्गे पुल, कहाँबाट आएको? इलामबाट। इलाम कहाँ भन्यो, म पनि इलामको मान्छे, दमकमा गएर चिया खाँदै। भनेपछि तपाईँहरूकै चाहिँ हाकिम छ त, के झोलुङ्गे पुल महाशाखा, केन्द्रीय महाशाखामा कुमार थापा तपाईँकै हुनुहुन्छ त, माग्नु नि दुई चारवटा झोलुङ्गे पुल चाहियो भनेर त्यो प्याच्चै बोलेपछि उसको नम्बर खोजेर चाहिँ गरेपछि हाम्रो अलिक पार्टीको पनि नजिक थियो, त्यति उहाँहरूको भाइहरू काङ्ग्रेसै भएको कारण एउटा झोलुङ्गे पुल मागियो क्या। मागेर दुई र तिन जोड्नेमा चाहिँ लाउने भनेर ठाउँ देखाइयो। त्यतिखेर इलेक्टेड चाहिँ प्रतिनिधि थिएन, एउटा सर्वदलीय बस्थ्यो होइन।
हो।
सर्वदलीय बोल्दा सबै सर्वदलीय पार्टीहरू बसेका थिए त्यहाँ चाहिँ। त्यसको संयोजक अथवा रेखदेख गर्ने राजेन्द्र केरुङ पहल कदमी गरेको कारणले यसो रेखदेखको चाहिँ संयोजक बसिदिनु नि भनौँ। म बसेँ कङ्ग्रेसबाट, अरू सबै बस्नु भएको थियो होइन। कोही तपाईँको अन्य हाम्रो चाहिँ एमाले होइन, लिम्बुवान अन्य दलका सबैका चाहिँ पार्टीका माओवादी साथीहरू पनि बसेका थिए। झोलुङ्गे पुल अब उनीहरूले ठेक्का लायो, उनीहरूले बनायो, अब बनाउँदाखेरि कमजोर बनायो, एकै भलले लगिदियो होइन।
हो, त्यो लडेको दृश्यहरू पनि देख्यौँ, समाचारमा लेखिएको थियो।
राम्रो हिँड्नै नपाई चाँजो खोलाको झोलुङ्गे पुल लगो।
हो, हो।
अब मान्छेलाई के भन्थ्यो भने मोहनजी, राजेन्द्र केरुङले बनाएको झोलुङ्गे पुल लडो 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 लडो, कति पैसा खायो लडो, अनि यस्तो कमसल बनायो खायो लडो।
कमसल बनायो खायो।
अब अहिले त सबैले बुझ्यो होला नि त, कुनै पनि काम गर्दा चाहिँ टेन्डर हुँदो रहेछ, ठेकेदारले पाउँदो रहेछ, उनीहरूले चाहिँ लट्ठा ल्याउँदो रहेछ, उनीहरूले बनाउँदो रहेछ भन्ने कुरा त बुझ्यो। अहिले चाहिँ त्यो कुरा गर्दैनन्, तर कमसल चाहिँ भएको हो। त्यो त हाम्रो होइन नि त, राज्यले गरेको नि त। राजेन्द्र केरुङ त बजेट मात्रै ल्यायो।
हो।
अब सिमल तरुलको पनि भएको चाहिँ त्यही हो, भएको कि एउटा चुलाचुलीमा अब यो जहिले तहिले हामीले चाहिँ यो चाहिँ भावनामा बगेर स्टार्टर लेखेर आकाशको तारा चाहिँ अहिले म टपक्क टिपेर गोजीमा राख्छु भन्नु भन्दा पनि यथार्थमा जाउँ न भनेर एउटा केही नयाँ काम गरौँ। हाम्रो सम्भावना चुलाचुलीमा के छ कृषिमा भन्दा अलिकति सुक्खायाममा पानी भिरालो सिमल तरुल यो चाहिँ रैथाने बाली भएको कारणले यसलाई प्रमोट गर्नुपर्छ भनेर यसलाई स्टडी गरियो।
हिजो जुजु बाजुलाई ज्यान दिने, भरोसा दिने।
धेरै यसको साह्रै धेरै स्टडी गर्यो। सिमल तरुल कसरी चुलाचुलीमा प्रवेश भयो, यो सिमल तरुल के हो, यसलाई चाहिँ यो चाहिँ विश्वमा कहाँ कहाँ खाद्यान्नको रूपमा प्रयोग गर्छ भनेर चाहिँ लामो स्टडी गरिसकेपछि तपाईँको यसलाई चाहिँ खेती गर्न योग्य रहेछ भनेर हामीले म आफै गएँ फेरि निर्वाचित भएर। म त केन्द्रमा त अलि जोसुकैले जेसुकै भने पनि अरू पनि अध्यक्षज्यूहरू हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ अरू छिमेकीले पनि होइन, उहाँहरूभन्दा म राम्रो भन्नु खोजेको होइन, तर ममा पनि केन्द्रमा बजेट ल्याउने केही न केही क्षमता छ भन्ने कुरो मेरो कामले थियो। त्यहीँबाट 1 करोड पैसा ल्याइयो, मैले मेरै पार्टीको लबिङबाट ल्याएको ताजा तरकारी फलफुल भनेर भन्छ। अब त्यो फलफुल कन्दमूल भनेपछि सिमल तरुल पनि पर्छ। अनि त्यो चाहिँ तपाईँको कस्तो भने 4 महिना हुँदाखेरि मात्रै पठाइदियो क्या। 4 महिना 4 महिना हुँदाखेरि आइसक्यो, आउँदा यताउति गर्दाखेरि त्यो पैसा बजेट फर्किने फ्रिज हुने भयो।
अन्तिम 4 महिना।
फ्रिज हुनेपछि अब यो फ्रिज भएर जाने बजेट आखिर राज्यको पैसा राज्यमा जान्छ भने
पहिलो वर्ष पनि थियो होला।
किसानहरूलाई केही न केही चाहिँ अनुदान दिएर जाउँ न भनेर एउटा विधि सम्मत काम गर्नु खोज्यो। विधि नयाँ सिमल तरुल भनिसकेपछि त्यहाँ के पनि थियो भने अब यो 35 वर्षसम्म केही न केही अब एउटा नेतृत्वले मात्रै एक छत्र गरेको, म भर्खर पनि आएको होइन निर्वाचित भएर, अनि त्यो भएपछि अब यो एक खालको त हुन्छ नि, खाइपाई ल्याइराखेको मान्छेहरूलाई यसो हावा गरिराखेको मान्छेले झट्ट चाहिँ आफ्नो पद मर्यादा कुर्सीहरू छोडिनु पर्दाखेरिको पीडा पनि हुन्छ, त्यो पनि सायद भयो, अलि बढी भयो कि जस्तो लाग्यो। त्यसैले किसानहरूलाई चाहिँ विधि सम्बन्धी किसानले जस्तो मैले 2 कोठा जमिन चाहिँ सिमल तरुलको निवेदन पेसेँ, खेती गरेको छु, तर मेरो जग्गा 10 कट्ठा छ, धनीपूर्जा त 10 कट्ठा भित्र मध्येको 2 कट्ठामा गर्छ, धनीपूर्जा ले भनिदियो कर्मचारीले, ले भन्दा त 10 कट्ठाकै दियो, तर उसले चाहिँ पाएको त 2 कट्ठाको मात्रै छ होइन।
हो।
त 10 कट्ठाकै पाए जम्मा दुई कट्ठा चाहिँ तपाईँ रोपेको छ भनेर खालको एक खालको कन्ट्रोभर्सी चलाइयो। तर वास्तवमा त्यो सबै झुट थिए, गलत थिए होइन। अनि धेरै लामो अख्तियारमा पनि परे होइन, अख्तियार पनि कति चाहिँ सम्म गरे भने साथीभाइले एकचोटि हुन्छ क्या अख्तियारको डिसिजन।
हो। ओके।
अनि तपाईँको सिडिओमा पनि हालेको छ, उतामा हालेको छ, उता तपाईँको के साह्रो खेदो भने त यति धेरै खेदो त मैले त गरिँदैन जस्तो। इटरीमा हालेको छ, इटरीले पनि क्लिन चिट दिएको छ, जम्माले सिडिओले पनि क्लिन चिट दिएको, अब देखिएकै छैन, अपराधै छैन त, किसानको खातामा गएको छ किसान मार्फत।
कुनै जनप्रतिनिधि के गएको छैन। त्यो पनि जम्मा जम्मी 24 लाख रुपियाँ पैसा, 24 लाखमा 9 लाखको भवन बनाएको छ, अरू संस्था र व्यक्तिलाई गएको छ। फेरि एक दुईजना त्यही चाहिँ पाउने साथीहरू पनि आफै उफ्रिरहेको थियो क्या, त्यो उसले पनि पाएको छ, उयो उफ्रिएको छ, त्यो दलगत अलिक बढी भयो क्या, त्यहाँ पार्टीगत इस्यु बढी भयो। वास्तवमा त्यो थिएन, गलत थिएन। एउटा राम्रो कम्पनी खोलेर सिमल तरुल उत्पादन गर्ने किसानहरूलाई हौसला दिउँ, हाम्रो एउटा ब्रान्डिङ बनाऊँ, हाम्रो एउटा कोसेली चाहिँ बनाऊँ। हामीले चाहिँ कसैलाई के गिफ्ट दिनु पऱ्यो भने पनि चुलाचुलीको ब्रान्ड के छ त भन्दाखेरि सिमल तरुल। तपाईँको अहिले धेरैले चाहिँ कोदोको रक्सीहरू बनाएर ब्रान्डिङ गरेको छ, गुन्द्रुकहरू बनाएर ब्रान्डिङ बनाएको छ होइन, आफ्नो आफ्नो ब्रान्डिङ छ नि।
भोलिको दिनमा डिपार्टमेन्ट स्टोरमा यो चुलाचुलीको प्रडक्ट हो भनेर संसारको कुनै पनि कुनामा खोज्दा भेट्न पाइयोस्।
अनि त्यसको लागि हामीले चाहिँ एउटा ब्रान्डिङ बनाउनुलाई चाहिँ कासाबा भन्छ। हामी धेरै ठाउँ पनि गयौँ होइन, स्टडी गर्यौँ। इन्डियाको धेरै ठाउँ, चेन्नईदेखि लिएर तामिलनाडुसम्म चाहिँ हामीले गएर स्टडी गऱ्यौँ होइन। अनि धेरै सिमल तरुलको विज्ञहरू बोलाएर छलफल गरेको छौँ, धेरैसँग पनि कुरा गरेको छौँ। अहिले पनि एउटा धेरै ठुलो कम्पनी आउन आँटेको छ, उनीहरूसँग संवाद भइरहेछ। त्यसैले पनि यो प्रोडक्ट चाहिँ राम्रो हुन्छ भनेर हामी लागेको छौँ। आज मेसिन पनि झरेछ।
विगतमा जस्तो जेसुकै भए पनि सिमल तरुल चुलाचुलीको ब्रान्ड बन्यो, सिग्नेचर बन्यो। अब
बन त अब हिजो तपाईँको 7 दिन लाएर हैदराबादबाट मेसिन आइसक्यो त। अब अहिले धेरै हल्ला पनि नगरेको, फेरि यो हल्ला गऱ्यो भने मान्छे जलिहाल्दो रहेछ कहिलेकाहीँ चाहिँ, त्यो सानो कोही केही चाहिँ त्यो स्वभाव हुन्छ। अनि म त धेरै यो सामाजिक सञ्जाल फेसबुकतिर पनि नआउनु, कामै गरौँ भन्ने हुन्छ, भट्टै पोलिहाल्दो रहेछ क्या, यो त पोल्नु हुँदैन भन्ने कुरा हो।
हिजो हल्ला गर्नेहरूलाई चाहिँ अब उद्घाटन सत्रमा त्यो सिमल तरुलको परिकारको चाहिँ पाकवान खुवाउनु पर्ला कि?
ए खाने त्यो उहाँहरूले नबुझेर त्यसो गरेको, अलिक बुझेन, अहिले त बुझ्नु भएको छ। यो चाहिँ हाम्रै ब्रान्ड हो, हाम्रै चुलाचुलीको इज्जत हो। चुलाचुलीमा एउटा सिमल तरुल कम्पनी बन्यो भने यो त हामी सबैको अवनत हो, यो त कसै व्यक्तिको होइन भन्ने कुरा चाहिँ बुझ्नु भएको छ। कतिपय त नबुझेर पनि गलत हुन्छन्, धेरै बुझ्दै जाँदैछन्।
अब तपाईँको अर्को राम्रो पक्ष मैले देखेको कुरा, किनभने डे टु डे तपाईँसँग सम्बन्ध पनि हुन्छ, भेटघाट पनि हुन्छ होइन, तपाईँले छोरीचेलीहरूलाई नौमती बाजा प्रशिक्षण दिनुभयो, मजाले बजाउँदै तपाईँहरूलाई स्कर्टिङ गरेको, घुमी घुमी नाचेको पनि देख्यौँ हामीले, च्याब्रुङ पनि बाँडिदिनु भएको छ, उत्तिकै खुसी हुनुहुन्छ लिम्बू जातिहरू पनि। अनि यो टुङ्नाहरू पनि तपाईँले बाँडेको देखेँ मैले होइन, खास गरिकन साखेलाको लागि त्यो सामग्रीहरू पनि, त्यसै गरी भजन मण्डलीलाई झ्याली झ्याम्टाहरू पनि बाँडेको देखियो।
साकेला बाँडियो
यो एउटा उदारवाद पनि भनिन्छ कि सबैलाई खुसी पार्ने एउटा सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्नुभएको छ। सँगसँगै तपाईँले यो अस्तिको बजेटको व्यवस्थापन गर्नुभन्दा अगाडि पनि सबै जाति जनजातिहरूलाई ठ्याक्कै भेला पारेर चाहिँ एउटा साझा एउटा बैठक छलफल जस्तो पनि राख्नुभयो, कसरी जाउँ भन्नुभयो। यस्तो कुराहरू किन गर्न जरुरी छ त फटाफट?
यस्तो कुरा हामी समग्रमा चाहिँ हामी नेपाली हो, नेपालीभित्र पनि विविधता छ, विविधताभित्र पनि हामी एकता बनिनुको लागि जस्तो एउटा तपाईँको राई जातिले मनाउने साकेला होइन, एउटा लिम्बू जातिले मान्ने केलाङ होइन, ब्राह्मण जातिको सङ्गिनी होइन, एवं रीतिले चाहिँ नेवार जाति, मगर जाति होइन, सबै जात जातिहरूको चाहिँ त्यो उनीहरूको संस्कार संस्कृतिलाई चाहिँ हामीले बलियो बनायौँ, संरक्षण गऱ्यौँ होइन। त्यो भाषाहरूलाई चाहिँ हामीले चाहिँ क्रिएट गरेर चाहिँ राम्रो बनायौँ भने चाहिँ त्यत्तिकै त्यो गाउँै शक्तिशाली भन्छ। गाउँ शक्तिशाली भनेको चाहिँ पालिका शक्तिशाली हो, पालिका शक्तिशाली भनेको देश शक्तिशाली हो। त्यसैले पनि यो एकदम लामो यसको चाहिँ जान्छ इतिहास। त्यसैले पनि यो सबै यो चित्त बुझाउनु भन्दा पनि यो स्थानीय चुलाचुली सरकारको चाहिँ अब यिनीहरू सबैले बोल्ने भाषाहरू, मान्ने संस्कार संस्कृति, मान्ने धर्महरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ। स्थानीय सरकारको दायित्व हो। हामीले सुरु गरेन भने अब कसले गर्ने? हिजो लामो समयसम्म अब यसमा सम्बोधन भएन, अब गर्नुपर्छ भनेर हामीले मेरै पालामा, हाम्रै टिमको पालामा चाहिँ सुरु गऱ्यौँ। चाहिँ धर्मको कुरामा गर्ने भने चर्चलाई पनि हामीले सहयोग गरेको छौँ होइन, माङ्गिमेलाई पनि सहयोग गरेका छौँ, गुम्बालाई पनि गरेका छौँ।
हो हो।
अब मन्दिरहरू त 14-15वटा मन्दिर छ, हामीले सके जति सहयोग गरेको छौँ। कुनै टिन फेरिदिएका छौँ, कुनै चाहिँ घेराबारा बनाइदिएको छौँ, कुनै जे माग गरेको छ हामीले गरेका छौँ। अब यो कीर्तन भजन मण्डली आफ्नो छ नि, उहाँहरूलाई पनि हामीले सहयोग गरेका छौँ, सबैलाई समान रूपले हेरेर। त्यसैले नै त्यो चुलाचुली बनिएको हो कि अब चुलाचुली बन्छ, बन्दैछ।
तपाईँहरूले त्यो बेसबलमा पनि लगानी गर्नुभयो, लेडिजहरू बेसबल प्र्याक्टिस गरेको त्यो हामीले समाचार सम्पादन पनि गरेका थियौँ होइन। अर्को कुरा, राति तपाईँहरूले मफसलमा लाइट बालेर चुलाचुली च्याम्पियन्स लिगहरू अथवा अध्यक्ष कप पनि तपाईँहरूले सञ्चालन गर्नुभयो। अहिले निकै राम्रो एउटा फुटबल खेल मैदान तपाईँहरूले तयार गर्नुभएको छ। सँगसँगै डान्स टिचरसम्म राखिदिनु भयो तपाईँहरूले। अब यो बारिस्ता तालिमहरू आदि इत्यादि त्यो कुरा भइहाल्यो होइन। अब यो कुराले चाहिँ, यो योजनाहरूले चाहिँ तपाईँले के सन्देश दिन खोज्नुभएको चुलाचुलीवासीलाई, युवाहरूलाई?
यस्तो एक चाहिँ हाम्रो के थियो भने चुलाचुलीको युवाहरू अलिकति कुलतमा चाहिँ विमुख बनाउनको लागि कुलततिर चाहिँ के के युवाहरू चाहिँ लागेको हामीले बहकिएको होइन, नजानेर नबुझेर सङ्गतले त्यस्तो भएको त नियतले त होइन उनीहरूको, त्यस्तो भएको कुराले उनीहरूलाई चाहिँ अब खालि पुलिसलाई पक्राएर कुटेर यातना दिएर मात्रै अब हुँदैन भन्ने सरकारको बुझाइ भएर यसलाई चाहिँ बिस्तारो डाइभर्सन गर्नको लागि अब चाहिँ नाइट लाइट गराएर चाहिँ त्यहाँ चाहिँ खेलकुदमा आबद्ध गराउने, कुनै बारिस्टा ट्रेनिङ गर्छ भने वार्डहरूले गरेछ त्यतातिर पनि डाइभर्सन गर्ने, अनि चाहिँ बेसबलहरूको पनि पहिले सुरु भएको थियो त्यतातिर पनि डाइभर्सन गर्ने, जसरी हुन्छ युवालाई चाहिँ अब चाहिँ आफ्नो चाहिँ उत्पादनमा लगाउने, आफ्नो ट्र्याकमा हिँडाउने भन्ने सरकारको सोच हो।
बहकिएको।
त्यो कारणले पनि हामी सबै यङ यसमा पनि हाम्रो भविष्य हुनसक्छ है, हामी यसमा पनि इन्भल्भ हुन सक्छौँ है, अब हामी कुलतमा लाग्नु हुँदैन है भन्ने कुराले पनि त्यो दिन खोजेको भित्री रूपमा त्यो पनि एउटा हो। र अर्को कुरा अब यो खेल त अब केही खेलमा चाहिँ अब क्षेत्रीय स्तर, जिल्ला स्तर, पालिका स्तर, वार्ड स्तर युवाहरू उत्पादन गर्नु पनि हो। त्योसँग स्वास्थ्यसँग पनि जोडिएको छ। धेरै चाहिँ अब चाहिँ तपाईँको पढाइलाई पनि त्यसले चाहिँ पिकअप गर्छ। स्वास्थ्य एउटा चाहिँ खेलकुदसँग आबद्ध भने उसको चाहिँ शरीर पनि दुरुस्त हुन्छ, पढाइ पनि राम्रो ट्यालेन्ट हुन्छ। त्यो कारणले पनि अब यो खेलकुदहरूको चाहिँ चुलाचुली स्थानीय सरकारले अगाडि बढाएको।
अब नि अध्यक्षज्यू, हामी कार्यक्रमको किनारा किनारातर्फ आयौँ। अहिले मलाई लाग्छ चुनौती भनेको चाहिँ अहिले ड्रग एडिक्सन नै होला चुलाचुलीको लागि अथवा समग्र देश र विश्वको लागि पनि यही नै हो।
यस्तो छ, अब यो एउटा वडालाई एउटा पालिकाले नै सबै समाधान त गर्न सक्दैन, अहिले राज्यले गरिसकेको छैन होइन, प्रदेशले गरेको छैन। यो ड्रग एडिक्सन चाहिँ अब यो विश्वव्यापी रूपमा भएको। अब पहिले चाहिँ हामीले सुन्दा कस्तो होला कस्तो होला होइन, ठुलो साम्राज्य परिवारकोले मात्रै खान्थ्यो अरे भन्थ्यो होइन, मेरो डाँडा चाहिँ भन्दा कोकिल खाएर ड्रग्स खाएर भनेर हामीले सुन्थ्यौँ होइन। आज चाहिँ घर घरमा आयो होइन, घर घरमा आयो, हाम्रो परिवार परिवारमा आयो, छिमेकमा आयो,
सिलगढी नक्सलतिरकोले खान्थ्यो अरे भन्ने थियो, पानट्याङ्कीतिरकोले।
अनि अहिले आयो, आइसकेपछि अब यसलाई यो चाहिँ विकृतिको रूपमा भयो। अब यो ब्रह्माण्डमा एकचोटि मात्रै जन्म हुन्छ मान्छेको नि। तपाईँ मन्दिर जानुहोस्, लाखौँ चाहिँ त्यहाँ चारधाम घुम्नुहोस्, तर फेरि जन्म मर्ने मान्छे हुँदैन। त्यसैले यो एकपल्ट जन्म भएकोलाई चाहिँ कहिलेकाहीँ भकिएको यो चाहिँ युवाको मनलाई चाहिँ उपहार हो।
यो ईश्वर र प्रकृतिको अनुपम उपहार हो नि जिन्दगी भने।
त्यसैले अब यो जिन्दगीलाई चाहिँ यति राम्रो जिन्दगीलाई चाहिँ कहिलेकाहीँ युवाहरूले चाहिँ अब यो चाहिँ एकदम डिप्रेसनमा कुलतमा लागेको हुन्छ। यसलाई चाहिँ अब स्थानीय सरकारले पनि आफ्नो जति चाल्नुपर्ने त चालेको छैन, तर पोहोर चाहिँ हामीले एकचोटि ट्राई गऱ्यौँ। ट्राई गर्दाखेरि त्यहाँ पोलिटिकलसँगै जोडिएको हुन्छ कहिलेकाहीँ। हामी राजनीति गर्नेलाई अलिअलि भोटको माया त स्वाभाविकै हुने नै भयो होइन, यतै भोटले जितेर यहाँ बोलिँदैछ। त्यसैले हामीले त्यहाँ सर्वदलीय बोलाएर जो चाहिँ यो 1 देखि 6 सम्मको कुलतमा लाग्नेलाई सबैले आफ्नो तरिकाले चाहिँ सम्झाउँ बुझाउँ, यसलाई चाहिँ केही चाहिँ ऱ्यापमा लानुपर्नेहरू चाहिँ सुधार केन्द्रमा लानुपर्ने लैजाउँ, सिफारिस गरौँ, प्रहरीको चाहिँ संरक्षणमा यिनीहरूको चाहिँ खोज तलास गरौँ, यसको डाटा कलेक्सन गरौँ भनेर लाग्यौँ। बोलाएँ, बोलाउँदा कोही पनि आइँदैन। सुरुमा चाहिँ हुन्छ हुन्छ भने सबै चुलाचुलीको राजनीति, अन्तिममा एकैजना आइँदैन, कुन पनि दल आएन, म मात्रै भएँ। अब के गर्ने त भनेपछि मैले प्रहरीहरू त्यहाँ वडा जनप्रतिनिधिसँग 1 देखि 6 सम्म चाहिँ हामीले साधारण एक हप्तै सर्च गर्दाखेरि झन्डै 500 जना जति चुलाचुलीको युवाहरू चाहिँ ड्रग्समा चाहिँ सुरु गरेको एउटा पाइयो। पाउँदा चाहिँ धेरैजना सुध्रे पनि, धेरै हामीले चाहिँ नाकाहरू पनि क्लोज गऱ्यौँ। अनि त्यसपछि फेरि अब प्रहरीले पक्रिसकेपछि चाहिँ अब त्यही हो, मेरो छोरालाई किन पक्रिदिस्, खाए त मेरै छोराले खान्छ नि, तिम्रो के खाइदिएको छ अध्यक्षज्यू भन्ने प्रश्नहरू आए, म्यासेजहरू आए, गाली आए, गलौज आए। तैपनि हामी तपाईँको छोरा भए पनि हाम्रो भाइ हो, यसरी जानु हुँदैन। अब मरे मर्छ, मेरै छोराले खान्छ त के हो अरे, किन पुलिसकोमा लगिस्, किन पुलिसले कुटो अरे, तर्सायो अरे भन्ने कुरा आयो। मलाई पनि कहीँ कहीँ चाहिँ भयो। तर अब त्यसो भन्दा अभिभावक पनि पहिले चाहिँ अब प्रमुख त अभिभावकै, आफ्नो बच्चा कहाँ जान्छ, कति बेला आउँछ, उसको चाहिँ दिनौँ चेन्ज हुन्छ नि त, आफ्नो बिहेभियरहरू, आदत बानीहरू किन चेन्ज हुँदैछ भनेर चाहिँ पहिलो चाहिँ अभिभावकले चाहिँ केयर गरिदियो भने यो एकदम यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
हो। हो। सङ्गत कस्तो छ?
अनि हामीले त के गर्ने त, पक्रेर लैजाउँ, बुवा आमा नै चाहिँ रिसाउँछन्, अब त्यो नलैजाउँ बिजोग भएको देखिन्छ। अनि त्यो कुराले चाहिँ अलिक गरेछ। अब समाजलाई अलिक चेतना चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ छलफल गरेर अब परामर्श गरेर यसलाई चाहिँ घटाउन सकिन्छ।
तपाईँहरूलाई चाहिँ यो सचेतनामूलक गोष्ठीहरू, छलफलहरू, त्यस्तो तालिमहरू, सहजीकरणहरू पनि गर्दै त गरेको देखिएको छ।
असाध्यै धेरै गरेको छौँ हामीले।
तर अब यहाँले यो न्यूनीकरणको लागि चाहिँ हदैसम्मको प्रयास गर्नुहुन्छ भन्ने कुरा छ।
होइन, छ अहिले पनि प्रहरीहरू साथीभाइ पनि ल्याएको छ। 2 नम्बर त वडा अध्यक्ष आफै पनि नाइट ड्युटी गरेको सामाजिक सञ्जालमा देख्नु भएको छ होइन। हामी सबै युवा साथीभाइले त्यसो होइन है, अब चाहिँ हामीले चाहिँ यसो गर्नु हुँदैन।
अब राज्य नै निर्मम भएर पनि त यो विषयमा लागेको छ नि त।
त्यो कारणले पनि अब अलिक अब यसको राम्रै परिणाम आउँछ होला।
अध्यक्षजी, अब अर्को कुरा हामी कार्यक्रमको किनारातर्फ जाँदाखेरि चाहिँ तपाईँको विङ्स छ नि, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यज्यूहरू होइन, पखेटा, तपाईँ त टिम क्याप्टन होइन, कस्तो पाउनु भएको छ तपाईँले?
यस पखेटा यस्तो
हामीले हेर्दा त सबै जोसिला देख्छौँ, फुर्तिला देख्छौँ।
यस्तो थियो। अब योभन्दा अगाडि पनि राम्रै वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूले मभन्दा अगाडिको सरकार पनि अत्यन्तै राम्रै तरिकाले सम्पादन गरेर आफ्नो कार्यकाल बिताउनु भएको र पछि मेरो पालामा पनि अहिलेसम्म चाहिँ त्यस्तो मैले अरूको पनि हेरेँ, अरूसँग पनि दाजेँ। फेरि अब अहिले 1 देखि 6 सम्म वडा अध्यक्षले फेरि यो पोस्टकार्ड हेऱ्यो भने त फेरि अलिकति नाखै बढाइहाल्ला कि भन्ने पो डर भयो होइन। र यथार्थमा जानु पर्दाखेरि 1 देखि 6 सम्मको वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्य जुन मैले आशा गरेको थिएँ अथवा जे एउटा हुन्छ नि मान्छेको, यसले यसो गरिदिए यसरी खटिदियो हुन्थ्यो, त्यो चाहिँ त्योभन्दा बढी पाएँ मैले चाहिँ, भन्दा बढी पाएँ मैले।
आशा गरेको भन्दा।
त्यति धेरै चाहिँ त्यो आशा गरेको थिइनँ। साथीहरू यङ छ, अब अल्छी गरेर केही पो गर्दैनन् कि भन्ने चाहिँ लागेको थियो मलाई, डर चाहिँ थियो फेरि।
सबैभन्दा कलिलो वडाध्यक्ष पनि पाउनु भएको छ नि त देशैभरिको, बबिनजी।
बबिनजी र हामीले चाहिँ एकदम ज्येष्ठ पनि पाएका छौँ। त्यसैले उहाँहरूबाट त्यो छ कि मेच्योर हुँदैन कि भन्ने कुरा चाहिँ लागेको थियो मन चाहिँ। तर हामीले बस्यौँ, छलफल गऱ्यौँ, यो यस्तो हामीले 5 वर्ष चाहिँ हामीले एकदम जनताकै काम गर्नुपर्छ। हामी पोलिटिकलको एउटा झन्डा र चुनाव चिन्ह लिएर जितेको, अनि 7-8वटा दल बाहिर छ, त्यो दलले त दिनौँ हामीलाई चाहिँ खबरदारी गर्छ, त्यो कन्ट्रोभर्सीहरू पनि गर्छ, कहिलेकाहीँ अब केही न केही चाहिँ आक्षेपहरू पनि लाउँछ, तर त्यसमा हामी चाहिँ इमान्दार भएर लाग्नुपर्छ, हामी करप्टेड त्यो कारणले पनि अहिले आशा गरे जस्तो चाहिँ उहाँहरूले सम्पादन गर्नुभएको छ।
जे गरे पनि राम्रै गर्न खोज्नु भएको हो भन्नुहुन्छ।
सबै वडामा केही न केही फरकपन ल्याउनु भएको छ, नयाँ नयाँ कन्सेप्ट ल्याउनु भएको छ, नयाँ नयाँ सोच बनाउनु भएको छ। जस्तो अब कृषिमा होइन, महिला दिदीबहिनी विद्यालयमा होइन, जुन अहिले फरकपन ल्याएको चाहिँ वडाइबाट ल्याएको हो।
अब कर्मचारीहरू पनि म उत्तिकै नवयुवा जोसिला देख्छु, के छ?
अब यस्तो कहिलेकाहीँ लक भन्छ क्या मान्छे, फुटबल खेल्दा पनि लक भन्छ नि, भर्खर तपाईँको हेनिकेनको गोल हेर्नु पनि होइन, सबैभन्दा ज्येष्ठ यो बुढोले के गर्छ भन्थ्यो होइन, गोल खाइहाल्यो, एक गोल त सुरुमै खायो नि त, तर पछाडि पनि 2 गोल हान्यो क्या, 42 वर्षको होइन, हेनिकेनै भन्छ होइन।
हो हो हो। 40 वर्षमा जुन 42 वर्षमा।
अनि त्यस्तै म पनि लक हो। मैले जति पनि मेरो पालामा कर्मचारीहरू पाएँ त्यस्तो अल्छी अथवा त्यो चाहिँ भित्रभित्रै पोलिटिकल गरेर चाहिँ असहयोग गर्ने खालको चाहिँ भान भएन मलाई, बन्दै भान भएन अहिलेसम्म, अहिलेको मितिसम्म होइन। अब धेरै पनि मलाई कन्ट्रोभर्सी पनि चलायो, प्रशासनिक अधिकृत चाहिँ फेरेको फेरै गर्छ अरे भन्छ होइन। अब काम नगर्ने त फेरिन्छ त, त्यो त नियतले होइन नि, काम गर्नु पऱ्यो, राजेन्द्र केरुङ जस्तै स्पिडमा काम गर्नु पऱ्यो, वडा जस्तै स्पिडमा काम गर्नु पऱ्यो भन्ने चाहिँ सोच हो हाम्रो, त्यही हुनसक्छ। तर त्यही नियतले चाहिँ होइन, अब विविध कारण पनि हुन्छन्, तर हाम्रो चाहिँ त्यो स्वार्थको लागि होइन।
कहिले चाहिँ अब त्यहाँ चाहिँ अब धेरै कुराहरू हुन्छन्, अब कति चाहिँ अब अलिक ठुल्ठुलो चाहिँ अवसरको खोजीमा गर्ने कारणले पनि त्यो भयो होला, फेरि होला।
अवसरको खोजी
तर अहिलेसम्मको यङ छ, सबै जेनेरेसन पढे लेखेको छ, सबै विज्ञ छ, उनीहरूले चुलाचुलीको भूगोल बुझेका छन्। र त्यो पहिलो कुरा त यसो हो, अब यो गाउँले भाषामा भन्नुपर्दा चाहिँ मे चाहिँ दह्रो हुनु पऱ्यो कि त्यो त दाइँ त मजाले हुन्छ, चाहे तोरीको परालको, मे चाहिँ दह्रो हुनु पऱ्यो।
मजाले हुन्छ,
अब मे नै हल्लियो ओरियो भने त अनि कहाँ घुम्छ त, घुम्दैन नि।
जस काम गर्न मजा आइरहेछ।
मजा छ, मजा छ।
अब एक वर्ष बाँकी छ होइन, एक वर्षको बजेट बाँकी पनि छ, अवधि पनि बाँकी छ, कतिसम्म मेलो उठाइन्छ होला?
मलाई के लाग्छ भने अब अहिले हामीले पालिकाकै एउटा महत्त्वाकाङ्क्षी योजना 6 करोड 7 करोड जतिको चाहिँ हामीले चाहिँ अगाडि बढाएको छौँ विभिन्न शीर्षकमा, ब्ल्याकटपमा। र अरू हाम्रो अरू यो पालिकाकै पैसा हो, अरू सानोतिनो सङ्घ र बजेटको पैसा, अनि थप हाम्रो सभाबाट पनि अब यो पुसमा त फेरि पनि हुन्छ एउटा प्रदेशको, त्यसमा पनि अलि हिम्मत गरेर बजेट ल्याएर चाहिँ हामीले यो हाम्रो पद चाहिँ फेरि हस्तान्तरण अरूलाई गर्दै गर्दा चाहिँ हामी राम्रै काम गरेर हस्तान्तरण गर्ने हिम्मत छ।
आज तपाईँको सचिवालयको सचिवज्यू सरोज दङ्गालज्यू पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अब धेरै कुरा त आयो अध्यक्षज्यू होइन, केही कुरा बाँकी रहेका छन्? तपाईँको स्पेसल म्यासेज हाम्रो चुलाचुलीवासीलाई अथवा यो नेपाल अथवा तपाईँको शुभचिन्तक चाहिँ संसारभरि रहनु भएको छ होइन, उहाँहरूलाई के छ त्यस्तो म्यासेज?
त्यस्तो के पनि छैन, हामी चुलाचुलीको नागरिक हौँ, हामी चुलाचुलीलाई अत्यन्तै धेरै माया गर्छौँ। चुलाचुलीलाई माया गर्नु भनेको राष्ट्रलाई माया गर्नु हो, देशलाई माया गर्नु हो। हामी जन्मिँदा विभिन्न वर्गीकरणमा राई, लिम्बू, मगर, छेत्री, ब्राह्मण जन्मेका होलाौँ। हाम्रो मान्ने धर्महरू पनि फरक होलान्, तर हाम्रो देश एउटै हो, माटो एउटै हो। त्यसैले हामी सकारात्मक बनौँ, सकारात्मक सोच बनाएर अगाडि बढौँ। केही काम राम्रो गर्छु भन्ने साथीहरूलाई हौसला दिन सकौँ। केही कमी कमजोरी छ भने त्यसलाई चाहिँ प्रमाणको आधारमा, तथ्यको आधारमा हामी त्यसलाई खबरदारी गरौँ। तर अब त्यतिकै हावाको भरमा होइन, त्यो स्ट्याटस लेख्ने, कमेन्ट लेख्ने, चरित्र हत्या गर्ने, त्यसले पनि काम गर्ने मान्छेको मनोबल गिर्छ, त्यस्तो गिराउनु हुँदैन होइन। हामी राम्रो कामको लागि जुनसुकै दलले नेतृत्व गरे पनि, जुनसुकै गरे पनि यो राष्ट्र निर्माण, गाउँ निर्माणमा हामी अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने चाहिँ म देश विदेशमा हुने नेपाली दाजुभाइलाई पनि यो सन्देश दिन चाहन्छु। र हामी चुलाचुली बनाउने कुरामा लागिराखेका छौँ र बनाउने क्रममा यो मान्छे हो, कहाँ सानोतिनो कमी कमजोरी हुन्छ, त्यो चाहिँ रियलाइज गर्नुपर्छ। म रियलाइज गर्छु होइन, कहीँ कमी कमजोरी भयो भने हामी माफी माग्छौँ। तर एउटा कुरा चाहिँ हामी घमण्ड साथ के भन्छ, हामी चुलाचुली बनाउने कुरामा चाहिँ जुनसुकै आधी बेरी आए पनि कोसिस गर्छौँ। अब कोसिस गरिराखेका छौँ। हामी सरकारमा अहिले छौँ, नभए तापनि भोलि सरकार बाहिर बसेर पनि हामी चुलाचुली बनाउने कुरामा, निर्माण गर्ने कुरामा, समाज रूपान्तरण गर्ने कुरामा हामी यस्तो एउटा चाहिँ हाम्रो टिम लागेका छौँ। चुलाचुलीलाई छिट्टै 10 वर्षभित्रमा चाहिँ यो चाहिँ फरकपन भनेको चाहिँ एकदम नयाँपन दिनु खोजेको छौँ। त्यसमा चाहिँ यहाँहरू सबैले साथ सहयोग समर्थन गर्नुहोला र अरूले पनि कसैले राम्रो काम गर्छु भन्यो भने हामी जहिले पनि समर्थन हो, हामी मात्रै भन्ने होइन,
हुन त पशुपन्छी जीवजन्तुले पनि आफू जन्मेको गुण वासस्थानको रक्षा गर्छ, त्यो पनि हामीले सिक्नुपर्छ। एक अर्को कुरा, तपाईँहरूको सबैको अर्जुन दृष्टि भनेको एउटै छ, जसरी हुन्छ चुलाचुली बनाउने, यसमा एकमत हुनु पर्यो, दुई मत छैन।
बनाउने हामी एकमत छौँ हामी। छैन छैन, काहीँ छैन। अनि यसो भयो क्या, चुलाचुलीमा चाहिँ यो दलीयले बढी हेरियो क्या। अहिले चाहिँ यसले चेन्ज हुनु थाले देख्छु म अरू गाउँपालिकातिर चाहिँ, जसले राम्रो काम गर्छ, जसले चाहिँ सकारात्मक गर्छ, जो चाहिँ कुद्नु सक्छ, प्रदेशमा गएर बजेट ल्याउनु सक्छ, जसले चाहिँ सङ्घमा गएर चाहिँ मन्त्रीहरूसँग टेबलिङ गर्छ, त्यस्तो मान्छे चाहिँ चाहिन्छ भन्ने कुराहरू चाहिँ हुन्छ। तर यहाँ चाहिँ हाम्रै अनुहार परेको, हाम्रै जात मान्ने, हाम्रै धर्म मान्ने, हाम्रै चाहिँ अनुहार मिल्ने खोजियो भने चाहिँ यो चाहिँ फेरि त्यसले चाहिँ फेरि चुलाचुलीको निर्माण हुन्छ जस्तो लाग्दैन, भलो गर्दैन।
भलो गर्दैन।
यसले चाहिँ एकछिन गर्ला, एकछिन गर्ला, त्यो टेबलमा कुदा आहा मेरो मान्छे बसेको छ, मसँगै ठ्याक्कै आँखा मिल्छ, नाक मिल्छ, होइन मेरोसँग त जात पनि मिल्छ, धर्म मिल्छ, आहा होइन। तर त्यो आहाभित्र चाहिँ त्यो सिङ्गो चुलाचुली निर्माण चाहिँ के गर्न सक्छ, कसरी गर्छ भन्ने कुरामा चाहिँ हामीले सोच्नु जरुरी छ।
तपाईँको भनाइअनुसार चाहिँ के बुझियो भने जस्तो चुलाचुली गाउँपालिकामा आफ्नो सर्वस्व छ, वासस्थान त्यहाँ छ, पिता पुर्खा त्यहीँ हुनुहुन्छ, आफन्त त्यहीँ हुनुहुन्छ, स्त्री सम्पत्ति जायज यथा जग्गा जमिन सबै छ।
त्यसैले
त्यो बनाउने मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो,
प्रोत्साहन गर्नु पर्यो, चाहे म मात्रै होइन, होइन म मात्रै होइन।
विरोध गरेर हुनेवाला छैन।
चुलाचुली निर्माणमा त तपाईँको यो थुप्रैको भूमिका छ नि, हामीले त्यो त बिर्सिनु भएन नि। तपाईँको ठालु प्रसाद लाउती पनि अध्यक्ष भएर काम गर्नुभयो, उहाँहरूले पनि केही त राम्रो काम गर्नुभयो नि। अनि बसोबासको कुरा गर्नुभएको छ, ज्ञानोदय लाउतीहरू छ, तिलक सिंह जपेको भर्खरै चाहिँ जानुभयो होइन, यहाँको 2 नम्बर बाँझो 2 थियो त्यतिखेर। अच्छा, अब मेरै बुवा पनि तपाईँको सुन न, मेरै बुवा पनि हर्कप्रसाद केरुङ होइन, त्यहाँको चाहिँ किराँतेश्वरको चाहिँ जग्गादाता भयो, संस्थापक प्रभ भयो, उपप्रधान भएर जितेको मान्छे हो।
त्यो झोडा फाड्नुदेखि अहिले राजेन्द्र केरुङसँग
मैले त मेरो परिवारको धेरै हल्ला पनि गरे होइन। त्यसैले पनि सबैको then छ। स्वर्गीय हर्कप्रसाद केरुङ होइन, पिटिओ केरुङ चाहिँ थरी भन्छु होइन, थुप्रै थुप्रैको छ। नरेन्द्र पछिको पुस्तामा नरेन्द्र चाहिँ तुम्बाफूहरू, दलशमशेर लाउतीहरू पनि अहिले पनि जीवित हुनुहुन्छ होइन। भक्तबहादुर माङदेन आफ्नो उहाँ पनि स्वर्ग आउनु, उहाँको बसोबासमा ठुल्ठुलो छ। चन्द्र सिप्तुङगान दाईहरू पनि होइन, सुकुम्बासी बसोबासमा अब त्यहाँ थुप्रै छ। स्याङ साइला भन्ने चाहिँ प्रहरीको के को लठीकोबाट पनि मृत्यु हुनुभएको छ। धेरैको त्यो बलिदानी छ क्या। अहिले हामी एकजना उफ्रेर दुईजना उफ्रेर म म भनेर होइन क्या, उसको हिजोको इतिहास बिर्सिनु हुँदैन भन्ने कुरा हो। हामी यसलाई अब द्वन्द्वकालमा त झन् 14-15 जना त चुलाचुलीको चाहिँ मान्छे शहीद भएको छ, चाहे माओवादीमा होस्, चाहे चाहिँ अरू दलमा होस्, चाहे राज्य पक्षबाट होस्, त्यसरी भएको छ नि। त्यसैले त्यो रगतले पनि बनेको छ, त्यसैले पनि चुलाचुली बनाउनुपर्छ भन्ने कुरा। अहिले हामी चाहिँ एकछिन विदेश गएर चाहिँ होइन अलिअलि पैसा कमाइयो होला, तर कमाउँदैमा चाहिँ यो चाहिँ मेरो गाउँै होइन, मैले दमक बनाएँ, धरान बनाएँ, बिर्तामठ बनाएँ, काठमाडौँ बनाएँ, म चुलाचुली होइन भन्नु पाइन्छ? पाइँदैन नि। चुलाचुलीमा जन्मेको चुलाचुलीको माया गर्ने हो। त्यसैले चाहिँ हामी सबैले चाहिँ त्यो गर्नु पऱ्यो। अब होइन, चुलाचुली निर्माणमा थुप्रैको छ कहाँ त्यो राजेन्द्र केरुङले त 5 वर्ष विजय गरेको छ, योभन्दा अगाडिको पुस्ताले धेरै गरेर प्रदीप चन्द्र दाईहरूको पनि त्यो लगानी छ नि त, निर्मला दालहरूको किन छैन?
छ। भावी आउने अरू आउने पुस्ताहरूको पनि त छ नि, उहाँले पनि त लगानी गर्नु पर्यो।
छ। त्यसैले यो समय अनुसार चाहिँ अब हामी चुलाचुली साँच्चै बनाउने हो भने मनजी सुन्नुहोस् है, मेरो चाहिँ कुरा यो जात हेर्नु हुँदैन, धर्म हेर्नु हुँदैन होइन, गर्ने मान्छेले हेर्ने हो। स्थानीय तह भनेको त नि एकदम क्यापेबल मान्छे, गर्ने मान्छे, कुद्ने मान्छेले देख्ने। अब मेरो मान्छेको नै 5 वर्ष चाहिँ होइन त अरूले खाँदा भयो मेरो जातिले खास काम नगरोस्, यो खालको सोच चाहिँ बनायो भने गलत हुन्छ। र विदेश बस्ने साथीभाइहरू पनि के म घरिघरि भन्न मन लाग्छ भने मेरै छिमेकी मेरै भतिजाहरू गएको छ होइन, स्टार्टर लेखेको छ, देश सकियो सकियो, खालि करप्टेडै करप्टेड, देशै राज्य करप्टेड भयो भन्छ। तिमी चाहिँ किन त्यहाँ गएको त? त्यसो भने आऊ न त तिमी, हामी बसौँ, तिमी आफू पैसा कमाउनु गइरहेछौ, फेरि तिमी त्यो गाउँलाई गाली गरिरहेछौ, गर्ने मान्छेलाई गाली गरिरहेछौ, फेरि पनि तिमी त्यहाँ स्ट्याटर लेखिरहेछौ, तिमी त छोडिदेऊ न त त्यो। हामी जस्तै चाहिँ हामी पनि बेरोजगार भएर चाहिँ समाजसेवा गरौँ न त। अब ल तिम्रो मनपर्ने पार्टीमा आऊ, हामी जिताउँला, बरु तिमी पनि गर। अनि तिमी त्यो स्ट्याटर मात्रै लेख्ने, कहिले सकारात्मक नलेख्ने, त्यसरी पनि भन्छ। तिम्रो त्यो सोचले गर्दा तिमी 5 वर्षभन्दा अगाडि नै रोग लाग्छ भनेर भनेको छु मैले एउटा भतिजालाई। अनि पछि उहाँले बुझ्नु भएछ, हो रहेछ। अनि यहाँ फेरि छुट्टीमा आयो, आउँदा त थुप्रै गाउँहरू बनिएको छ, कलपटहरू बनिएको छ, बिजुली बत्ती होइन बन्दै रहेछ, चुलाचुली त बन्दै रहेछ। पर चाहिँ यसो हेर्दा चाहिँ अब त्यो युट्युबतिर टिकटकतिर त सबै करप्टेडहरू के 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 आइराखेको हुन्छ नि, अनि त्यस्तो मात्रै हेरेर डिसिजन गर्नु हुँदैन।
एल्गोरिदमले त जे खोज्यो त्यो त्यसको लाइनै लगाइदिन्छ नि, राम्रो खोजे राम्रै राम्रो आउँछ, नराम्रो खोजे नराम्रो।
एल्गोरिदम र अब होइन, अनि त्यहाँ बसेर चाहिँ अब एक खालको मेनिपुलेट भन्छ नि, अब बाध्यताकारी होइन यसो है भने त्यसो होइन क्या। अब हामीले चुलाचुली आफ्नो गाउँघर बनाउने भने सक्षम खोज्यौँ, त्यो यो मेरो पार्टीको भन्ने होइन, म भन्ने होइन, राम्रो मान्छेहरूलाई समर्थन गरौँ, राम्रो केही गर्छु भनेर। होला त्यहाँ चाहिँ अब केन्द्रीय नेताहरूको के होला, त्यो केन्द्रीय नेताको असर चाहिँ हाम्रो गाउँमा पर्दैन नि, त्यसैले हामीले राम्रो मान्छे उत्पादन गरौँ भन्ने हो।
हस्, आज समय दिनुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई।
ल हस्, धन्यवाद, हस्, धन्यवाद।
Thank you so much.